रक्षक सर्वोच्च अदालत अहिले वर्ष दिनदेखि कानुन नेतृत्वमा छ। यसले पर्ने मनोवैज्ञानिकदेखि संस्थागत असर जुन छ त्यतातिर सरकार गम्भीर भएर ध्यान आकर्षित हुनुपर्ने मैले आवश्यकता देखेको छु। र दोस्रो कुरा, सम्माननीय सभामुख महोदय, भूतपूर्व प्रधानमन्त्री चोलेन्द्र शमशेरको महाअभियोगवाला जो प्रस्ताव छ, त्यो प्रधान न्यायाधीशको जो महाअभियोगवाला प्रस्ताव छ त्यो अहिलेसम्म टुङ्गो नलाग्न सकेको स्थिति छ। म जुरिस्प्रुडेन्सको सर्वमान्य सिद्धान्ततिर संसदको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, law does not recognize any individuals of group of individuals, whether it is prime minister or commoner, it goes in its course भनेर भन्छ। यो अहिलेसम्म यसको कुनै पनि खालको निराकरण नहुनु, वास्तवमा अहिले हाम्रो संविधानमा त्यसको सम्बन्धमा कहीँ कुनै उल्लेख छैन। संविधानको धारा 111 को 10 मा स्वतः जतिवटा कानुनहरू छन् पहिलो संसदमा भएको स्वतः निष्क्रिय हुने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली अहिलेसम्म कुनै त्यसको सम्बन्धमा निश्चित व्यवस्थापन छैन। र अन्तर्राष्ट्रिय रूपबाट हेर्ने हो भने सभामुख महोदय, मैले संसदको एउटा सामान्य ज्ञान आर्जन गरेको विद्यार्थीको नाताले कि त स्ट्याच्युट जो कानुन छ त्यो अनुसार हुन्छ, कि त प्रेसिडेन्ट नजिरहरूबाट हुन्छ, कि त कस्टमरी लजहरूबाट हुन्छ, कि त इन्टरनेसनल प्र्याक्टिसबाट हुन्छ। हाम्रो जस्तै संसदीय व्यवस्था भएको बेलायत र भारतमा पनि एउटा संसद सँगसँगै त्यसमा प्रस्तुत भएका कुराहरू समाप्त हुने परम्परा छ। तर हामी कहाँ 22 मङ्सिरमा जुन सर्वोच्च अदालतले चाहिँ फैसला गरेको छ अन्तरिम इजलासले, यो संवैधानिक इजलासले, कि यो संसदको अधिकारलाई महासचिवले प्रयोग गरिएको हुनाले अन्तरिम आदेश गठन दिएको छ भनेर, त्यो अन्तरिम आदेशको आधारमा अहिले संसदले शपथ ग्रहण गरेको 2 महिना भइसक्दाखेरि पनि संसदमा त्यो अन्तरिम आदेश र त्यो सम्पूर्ण फाइलहरू प्रस्तुत नहुनु चाहिँ मैले दुःखद भन्ठानेको छु। किनभने rule of law, justice delayed is justice denied। सभामुख महोदय, यो कुन पात्र हो, को व्यक्ति हो, त्यो कति जिम्मेवार छ कि छैन, दोषी छ कि छैन, त्यो अर्को पक्ष हो। तर कसैलाई पनि न कानुनले दिनुपर्ने अन्तिम निर्णय नदिएर यस किसिमको चाहिँ नि ह्याङ्गिङ, यो डेमोक्लिस सोर्ड्स भनेर भनिन्छ, त्यो तरबार झुन्ड्याएर राख्ने र निर्णयविहीनता चाहिँ नि विधिविहीनताको पराकाष्ठा हो, संविधानवादको उपहास हो। र यो संविधान र रुल अफ ल जसलाई हामी भनिरहेछौँ त्यसको निम्ति चाहिँ लज्जास्पद हुन्छ। त्यस कारणले मेरो दुईटा ध्यानाकर्षण अहिले कानुनी दृष्टिकोणले संविधानवादको रक्षाको निम्ति, विधिको शासन पालनाको निम्ति एकातिर सर्वोच्च अदालतलाई पूर्णता दिने काम तत्कालै प्रारम्भ गरोस् सरकारले, अर्कोतिर यो राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्वयं हाम्रो संविधान र प्रतिनिधि सभा नियमावली कुनै कुरा उल्लेख छैन। वास्तवमा भन्ने हो भने त्यसलाई मात्रै हेरेर हेर्ने हो भने महासचिवजीले जे चिठी दिनुभयो त्यसलाई कुनै प्रश्न गर्ने ठाउँ मैले चाहिँ देखाएको छैन है। म खालि विधि हेरेर मात्रै मैले भनिरहेको छु। म कसैसँग आग्रह पूर्वाग्रह को बच्नुपर्छ को नबच्नुपर्छ भन्ने पक्षमा होइन। तर सर्वोच्च अदालतले एउटा नयाँ परम्परा थालनीको निम्ति new precedent we are going to establish, त्यसको निम्ति चाहिँ अन्तरिम आदेश गरे हुनाले त्यो प्रस्तुत होस्। भोलि सायद संसदीय नियमावली मस्यौदा समितिले अन्तिम प्रस्तुत गर्दैछ। त्यो प्रस्तुत गरे आधारमा भूत प्रभावित गरेर हामीले चाहिँ पहिलोकोलाई गर्ने हो भने त्यो रुल अफ ल माथिको अपमान हुन्छ, संविधानवादी माथिको उपहास हुन्छ। पछि बनेको कानुनले पहिलोको केसलाई प्रतिनिधित्व गर्दैन। त्यसकारण यसलाई नै एउटा स्थापित परम्परा र अन्तिम निष्कर्ष गराउनको निम्ति यो।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आफूलाई निर्वाचित गराउनु हुने तनहुँका सम्पूर्ण आदरणीय मतदाताज्यूहरूलाई हार्दिक सम्मानका साथ धन्यवाद दिन चाहन्छु। र गत फागुन 1 गते गङ्गापुरको नयाँ बस पार्कमा सुनियोजित प्रायोजित रूपमा जबरजस्त ढङ्गले तोडफोड, आगजनी र सम्पूर्ण व्यवसायीहरूका सरसामान लुट्ने काम भएको छ। अहिलेसम्म सरकारले पीडितहरूलाई बोलाएर छलफल गरेको छैन। उल्टो जसले त्यो गलत काम गरेको छ, हरकत गरेको छ, उनीहरूकै कुरा सुनेर सरकारले निर्दोषलाई प्रहरी कस्टडीमा राख्ने काम गरेको सुन्नमा आएको छ। त्यसकारण म सरकारको सम्माननीय सभामुखज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल अपराधीहरूलाई जोसुकै हो, जुनसुकै तहका किन नहुन्, पार्टीसँग जोडिएका किन नहुन्, कारवाहीको दायरामा ल्याई पीडितहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नको लागि हार्दिक आग्रह गर्छु। धन्यवाद।
माननीय सभामुख महोदय, खोटाङ जिल्ला बारापोखरी गाउँपालिका अन्तर्गत पर्ने खोटाङ र उदयपुर जोड्ने धाप्लाङ घाट पुलको 2 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने गरी 73 सालमा शिलान्यास भएको थियो। तर 79 साल सिद्धिन लाग्दा समेत दुईतिर खम्बा राख्नु बाहेक केही काम भएको छैन, जसले गर्दा खोटाङ जिल्लाको दक्षिण भेगका जनताहरू मर्कामा परेका छन्। धार्मिक स्थल बारापोखरी आउजाउ गर्न पनि घुमाउरो बाटोको सहारा लिन पर्ने भएको छ। साथै तराई जोड्ने र त्यस भेगका कृषकहरूको उत्पादन बेचबिखन गर्न समस्या भएको हुँदा उक्त पुल यथाशीघ्र सम्पन्न गर्नका लागि सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। त्यस्तै गरेर बङ्सिला घाट पुलको पनि यसै वर्ष शिलान्यास भएको छ। यो पनि यथाशीघ्र समयमा नै सम्पन्न गर्न सभामुख मार्फत ध्यानाकर्षण।
सम्माननीय सभामुख महोदय, हरेक नेपालीले सम्मानपूर्वक बाँच्न पाउने अधिकार राज्यले सिर्जना गर्नुपर्छ। संविधानले सुरक्षित आवास र खाद्य सम्प्रभुताको ग्यारेन्टी गरेको छ। तथापि काठमाडौँ महानगरपालिका लगायत केही स्थानीय तहहरूले बसिरहेको ठाउँबाट भूमिहीन सुकुम्बासीलाई हटाउने र सडक छेउछाउमा सानो व्यवसाय गरेर जीविका धानिरहेकाको सामान समेत जफत गर्ने काम भइरहेको छ। सभामुख महोदय, यो कमजोर वर्ग प्रतिको अन्याय र संविधानको उल्लङ्घन हो। यसमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संविधानको मौलिक हकमा 16वटा भूमि व्यवस्थासँग सम्बन्धित कुराहरू जोडिएको छ। यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय भूमि आयोगलाई क्रियाशील बनाउनुपर्छ। सभामुख महोदय, समृद्धिको स्रोत भूमि व्यवस्थापन र त्यसमा आधारित समस्या समाधान गर्न तथ्यमा आधारित नीति व्यवहारिक योजना बनाई कार्यान्वयन गरियोस्। सभामुख मार्फत ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सरकारले विशेष योजना बनाएर यो राष्ट्रवादी मुस्लिम समुदायलाई अगाडि बढाउनु पर्नेछ, किनकि यो समुदायको अवस्था सरकारको इन्डेक्समा शैक्षिक, आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रहरूमा सबभन्दा पछाडि रहेको छ। कुनै देशको इन्डेक्समा सबभन्दा पछाडि परेका समुदायका लागि विशेष योजना बनाई सरकारले संरक्षण गर्दछन्। यसकारण राष्ट्रवादी मुस्लिम समुदायलाई अगाडि बढाउनका लागि सम्मानित सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत सम्मानित सदनलाई मेरो यो सन्देश छ कि काम ऐसा करो कि पहचान बन जाए, हर कदम ऐसे चलो कि एक निशान बन जाए। यहाँ राजनीति तो सब कर लेते हैं, लेकिन राजनीति ऐसे करो कि एक मिसाल बन जाए। धन्यवाद कमल।
माननीय सभामुख महोदय, आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि दुईचोटि चुनाव गरिसक्यो, तर पनि हामीले जनताको अति आवश्यक कुराहरू पुरा गर्न सकिरहेका छैनौँ। जस्तै किसानको अति आवश्यक मल र बिउ पनि हामीले दिन सकिरहेका छैनौँ। दुःखले उनीहरूले उत्पादन गर्छन्, मूल्य पाउँदैनन्, सडकमा फाल्न बाध्य भएका छन्। त्यस्तै महिलाहरूले यो लघु वृत्त मार्फत ऋण लिएर इमान्दारिता साथ तिर्दा तिर्दै पनि तिर्न नसकेर घरबारविहीन भई धेरै महिलाहरूले आत्महत्या गरेको समाचार आउन सुन्न थालिएको छ। त्यति मात्रै होइन, किसान, महिला, व्यापारी, उद्योगपतिहरू पनि आत्महत्याको समाचार दिनदिनै हामीले सुन्न थालिसकेका छौँ। त्यसकारण यो सदनमा मञ्चमा बसेर, पोडियममा बसेर ठुल्ठुला भाषण गरेर यो पार्टी र त्यो पार्टी भनेर गाली गरेर मात्रै अब कसैले पत्याउनेवाला छैनन्। त्यसकारण अब जनताको आवश्यकताको निम्ति सरकार र।
मान्य।